तपाईहरु सबैलाई तारा ज्ञान च्यानलमा स्वागत छ। कोरोना भाइरस कसले र कसरी फैलायो भन्ने थ्योरी टन्नै अहिले संसारभरि फैलिरहेको छ। त्यसमध्ये यी दुईवटा थ्योरी सबैभन्दा बढी फैलिरहेको छ। यी दुईवटा थ्योरी केवल इमेजिनरी मात्र हो। एउटा भनेको चाइनिज थ्योरी हो भने अर्को भनेको अमेरिकन थ्योरी हो। फर्स्टमा हामी चाइनिज थ्योरीतिर लागौँ। यो थ्योरी तबदेखि चर्चामा आउन थाल्यो जब यस थ्योरीलाई चीनका विदेश मन्त्रालयका प्रवक्ता जाहो लिजानले यही मार्च 12 गते यसलाई सोसियल मिडियामा हालेका थिए। उनका अनुसार वुहानमा अक्टोबर 2019 मा भएको मिलिटरी वर्ल्ड गेम्समा युएस आर्मीले आफ्नो साथ कोरोना भाइरस ल्याएर वुहान सहरमा फैलाएका हुन् भनेका थिए। अमेरिकाले चीनको मिलिटरी र इकोनोमीलाई कमजोर बनाउन यो भाइरस चीनमा फैलाएका भनेर ट्विट गरेका थिए। यो कन्सपाइरेसी थ्योरीलाई चाइनिज मिडियाहरू जस्तै सिजिटिएन, सीसीटिभी, छिनाउले संसारभरि फैलाउन थाल्यो र यो थ्योरी अहिले विभिन्न देश जहाँ चाइनिज मिडियाको राम्रो प्रभाव छ त्यहाँ पपुलर भइरहेको छ। जस्तै चीन, रुस र मिडल इस्टका देशहरूमा यो थ्योरी प्रत्येक व्यक्तिले मान्ने गरेका छन्। अर्को भनेको अमेरिकन थ्योरी हो, जुन थ्योरी कुनै पनि स्पेसिफिक व्यक्तिले दिएका छैनन्। यो थ्योरी यही 1-2 हप्तापछि पपुलर हुन थालेको हो, जबदेखि युरोप र अमेरिकाको इकोनोमी डाउन हुन थाल्यो र चाइनाको इकोनोमी बढ्न थाल्यो। यो थ्योरी अनुसार चीनले आफूलाई संसारको ठुलो अर्थतन्त्र बनाउन यो कोरोना भाइरस पश्चिमी देशमा फैलाएका हुन् भन्ने कुरा गर्छ। यो थ्योरी प्रायःजसो चाइनिज मिडियाको त्यस्तो पकड नभएको देशमा फैलिरहेको छ, जसको अनुसार वुहान सहरबाट कोरोना भाइरस संसारभरि फैल्यो, तर यो भाइरस वुहान सहरकै नजिकको बेजिङ, साङ्घाई जस्ता सहरहरूमा देखिएन, जहाँ देशभरिका ठुला ठुला नेता, कलाकार, व्यापारीहरू बस्ने गर्थे। कोरोनामा हलिउडका टम ह्याङ्क, बेलायतका प्रधानमन्त्री, बेलायतका राजकुमार चार्ल्स, क्यानाडाको प्रधानमन्त्रीकी श्रीमती जस्ता अरू प्रसिद्ध व्यापारी, कलाकार, नेताहरू फँसेका छन् भने चीनमा अहिलेसम्म कोही नेता, कलाकारलाई कोरोना लागेको छैन, जहाँ कि चीनको एउटा पनि धनाढ्य परिवारलाई कोरोनाले छोएको पनि छैन। अमेरिका र युरोपको स्टक मार्केट पुरै रूपले ध्वस्त भएको छ भने चीनको अहिलेसम्म पनि स्टक मार्केटलाई केही भएको छैन। अब चाँडै नै युरोप र अमेरिकाको इकोनोमी कोल्याप्स हुन्छ, तर चाइनाको कुरा गर्ने हो भने चीनले त वुहान सहर जहाँबाट कोरोना निस्केको थियो त्यो सहर नै व्यापारको लागि खोलिसकेको छ। अहिलेको समयमा सारा संसार लकडाउनमा छ भने चीनले मात्र अहिलेको समयमा आफ्नो कल कारखाना, कम्पनी र आफ्नो व्यापार धमाधम खोलिरहेको छ र सारा संसारलाई आफ्नो सामान बाँडिरहेको छ। जहाँ रुस र नर्थ कोरिया जसको सिमाना चीनसँग अरू देशभन्दा लचकिलो छ त्यहाँ चाहिँ कोरोना भाइरसको त्यस्तो प्रभाव देखिँदैन, तर साउथ कोरिया, जापानमा चाहिँ कोरोनाको त्यस्तो प्रभाव देखियो जोसँग चीनको कुनै सीमा पनि छुँदैन। यसको उत्तर भनेको रुस र नर्थ कोरिया चीनको एलाइ हो भने जापान, साउथ कोरिया र अरू युरोपियन देशहरू जहाँ कोरोनाले ठुलो असर देखाएको छ तिनीहरू अमेरिकाको एलाइ हो भन्ने जस्ता टन्नै रिजनहरू हामीले भेट्न सक्छौँ। यो थ्योरी अनुसार चीनले भाइरस र त्यसको औषधि बनाएर आफ्नै सहरमा फैलायो र आफ्ना एक दुईजना जनताको ज्यान लिएर यो भाइरसलाई युरोपतिर फैलायो। जब युरोपमा यो भाइरस फैलिन थाल्यो त्यसपछि चीनले लकडाउन गर्ने, हस्पिटल बनाउने त्यस्तो नौटङ्की देखाएर बिस्तारै बिस्तारै कोरोना भाइरस आफ्नो देशबाट औषधि प्रयोग गरेर हटायो। जसरी दोस्रो विश्वयुद्धमा अमेरिकाले जसरी युरोपलाई मद्दत गरेर विश्व शक्ति बने, त्यसै गरी चीनले पनि संसारभरिका सबै देशलाई मद्दत गर्ने भनेर डाक्टरहरू, मेडिकल इक्विपमेन्ट सबै देशमा पठाइरहेको छ र कति देशहरूलाई ऋण पनि दिन आँटिरहेको छ, जसले गर्दा चीन विश्व शक्ति बन्नेछ। लकडाउनको कारणले युरोपियन र अमेरिकन कम्पनी र अरू सामानहरू जस्तै तेललाई बार्गेन गरेर चीनले सस्तोमा किन्न थालिसकेको छ र अरू देशलाई चाहिने सामानहरू महँगोमा बेच्न चीनले थालिसक्यो। र पछि जब युरोप र अमेरिका पुरै डाउन हुन्छ त्यतिखेर चीन सरकारले औषधि बनायो भनेर सारा संसारमा बाँड्नेछ भनेर यो थ्योरीले भनेको छ। यो भयो अमेरिकन थ्योरी। यिनै हुन् दुईवटा थ्योरी जुन संसारभरि फैलिरहेको छ। तपाईहरू यी दुईवटा थ्योरी मध्ये कसलाई मान्नुहुन्छ भनेर कमेन्टमा लेख्नुहोला। मेरो विचारमा चाहिँ यो भाइरस न त चीनले फैलाएको हो न त अमेरिकाले, किनकि Kristen Anderson, an associate professor of immunology and microbiology रिसर्चबाट के पत्ता लगाएका छन् भने कोरोना भाइरस आफै उत्पत्ति भएको, यो भाइरस ल्याबमा बनाउन सकिँदैन। जसरी कुनै पनि जीवित प्राणी बनाउन सकिँदैन उसै गरी कोरोना भाइरस पनि बनाउन सकिँदैन भनेर भनेका छन्। हामी सबैले ल्याबमा बनेको भाइरस र प्राकृतिक रूपले बनेको भाइरस जेनेटिक इन्जिनियरिङबाट पत्ता लगाउन सक्छौँ, जसको रिजल्ट अनुसार अहिलेसम्म कोरोना प्राकृतिक आएको छ, जो केवल म्युटेट भएर मात्र बनेको हो। झन् अमेरिका त अहिलेको समयमा बेहाल छ, जसको उदाहरण हामीले 29 मार्चमा डोनाल्ड ट्रम्पले प्रेस कन्फरेन्समा यदि अमेरिकामा 1 लाख या 2 लाख मान्छे मात्र मर्यो भने त्यो हाम्रो लागि ठुलो उपलब्धि हुन जान्छ भन्ने स्पिचबाट बुझ्न सक्छौँ। यदि अमेरिकाले यो भाइरस बनाएको भए अमेरिका जस्तो देशले भ्याक्सिन पनि बनाउँथ्यो होला र यदि अमेरिकासँग भ्याक्सिन थियो भने अहिलेको समयमा अमेरिकामा यत्र मान्छे मर्दैनथे होला र अमेरिकाको इकोनोमी चाइनाभन्दा डाउन हुँदैन थियो होला र ट्रम्पले यति धेरै आलोचना पनि खानु पर्दैन थियो होला।
त्यसैले मेरो विचारमा यो भाइरस न त अमेरिकाले बनाएको हो न त चीनले बनाएको। तर अहिलेको समयमा अमेरिकन थ्योरी सारा संसारभरि ऱ्यापिडली फैलिरहेको छ। त्यसको कारण भनेको चीनले 3 महिनादेखि यो भाइरस संसारसँग लुकायो। साउथ चाइना मर्निङ पोस्ट अनुसार चीनमा पहिलो कोरोना सङ्क्रमित 17 नोभेम्बर 2019मा देखिएको थियो भने द गार्जियनको अनुसार 20 डिसेम्बरसम्म चीनमा 60 जना सङ्क्रमित बिरामीको कोरोना पुष्टि भइसकेको थियो, जहाँ चीनले कोरोनाको बारेमा बोलेर डर त्रास फैलाएको भनेर डाक्टर ली विङलाई पक्राउ गरेका थिए र पछि उही डाक्टरको मृत्यु कोरोनाबाट भयो भनेर सरकारले भन्यो। 31 डिसेम्बरमा डाक्टरको कुरा लुकाउन चीनले डब्लुएचओलाई कोरोना भाइरस लागेको हो, तर यो भाइरस मान्छेबाट मान्छेमा नसर्ने भने, जहाँका the guardian अनुसार त्यतिखेरसम्म चाइनामा प्रशस्त मात्रामा कोरोना सङ्क्रमित भेटिसकेका थिए। त्यसपछि चीनको नयाँ वर्ष आयो, जहाँ साउथ चाइना मर्निङ पोस्ट अनुसार त्यतिखेर 50 लाखभन्दा बढी मानिसहरू सहरबाट नयाँ वर्षको लामो छुट्टीमा निस्केका थिए र तीमध्ये कोही इटालीमा पुगे भने कोही जापानमा पुगे र यो भाइरस त्यस समय नै सारा संसारमा फैलिन थाल्यो। पछि भाग्यवश 21 जनवरी 2020मा न्युयोर्क टाइमले संसारलाई चाइनामा निमोनिया जस्तो भाइरस मान्छेबाट मान्छेमा फैलिरहेको छ र वुहानमा यसको प्रभावले गर्दा मान्छेहरू वुहानबाट बाहिर भागिरहेका छन् भनेर भने। त्यसकै 2 दिनपछि आएर 31 जनवरी 2020मा चीन सरकारले कोरोनाबारे खुलायो र हुबेई प्रोभिन्स लकडाउन गर्यो। तर त्यतिखेरसम्म ढिलो भइसकेको थियो, किनकि त्यतिखेरसम्म नयाँ वर्षको छुट्टीको कारणले चाइनिजहरू सारा संसारभरि घुमिसकेका थिए। यो भाइरस चीनमा नोभेम्बरमा देखिएको थियो, तर चीनले करकापले यो भाइरसको बारेमा जनवरीमा भन्यो। लगभग 3 महिनासम्म यो भाइरस चाइना हुँदै सारा संसारमा फैलिने समय पायो। कतिले चीनले यदि संसारलाई कोरोनाको बारेमा डिसेम्बरमै भनेको भए कोरोना भाइरस यसरी फैलिँदैन थियो होला भनेका छन्, किनकि संसारमा समयको अन्तरालमा म्युटेसन हुनु, भाइरसहरू मान्छेबाट मान्छेमा सर्नु भइरहेको हुन्छ। तर यो भाइरस इतिहासकै भयङ्कर घातक भाइरसको रूपमा निस्केको छ र यसको जिम्मेवार चीन सरकारको जिद्दी र डब्लुएचओलाई लगाइएको छ। डब्लुएचओलाई ताइवानले 31 डिसेम्बर 2019मै कोरोना मान्छेबीच सर्छ भनेको थियो, तर डब्लुएचओले चीनको कुरा सुनेर त्यहाँ कुनै पनि जाँच समिति गठन गरेन। झन् डब्लुएचओले त जनवरीतिर ताइवानको कुरा झुटो हो भनेर कुनै पनि देशलाई चिनिया नागरिकलाई स्क्रिनिङ नगर्न भनेर आदेश दिएका थिए, जसको कारणले यही 19 मार्चमा ताइवानले डब्लुएचओलाई भ्यालु पेनेरेबल रिपोर्ट हालेको छ, जसको कारणले डब्लुएचओको हेड डाक्टर टेड्रोसलाई पर्सि सेक्रेटेरियलमा पेश हुन आदेश दिइएको छ। यदि यो भाइरस चीनबाट जनवरीमै डब्लुएचओले खोलेको भएर चीनको हुबेई प्रोभिन्सका एयरपोर्ट चीनले अहिले बन्द गरेको भए के हुन्थ्यो होला भन्ने हामी सबैलाई थाहा नै छ। र चीनको लापरवाहीप्रति हिजो भर्खर इटालीले पनि बोल्यो। यदि हामीले 17 वर्ष अगाडिको कुरा गर्ने हो भने 2003मा कोरोना जस्तै सार्स भाइरस चाइनामा फैलिएको थियो र त्यस समय पनि चीनले अहिलेको जसरी सार्स भाइरस संसारबाट लुकाउन खोजेको थियो, तर डब्लुएचओले शङ्का पाउने बित्तिकै चीनमा चेक गर्यो र चीनमा ट्राभल एडभाइजरी लागू गरे र सबै देशहरूलाई सार्सको बारेमा सचेत गरायो, जसले गर्दा त्यस समय यही कोरोना जस्तै भाइरसबाट केवल 800 जना मात्र मान्छे मरेको थियो। तर जे भए पनि जब संसार कोरोना भाइरसबाट निस्किन्छ त्यतिखेर संसारले एउटा नयाँ विश्व शक्ति पाउनेछ। यदि नेपालको विदेश नीतिबाट हेर्ने हो भने चाइना विश्व शक्ति हुनु नेपालको लागि फाइदा हुन जान्छ। जय नेपाल।